अलिकति तपाईँ राख्नु न।
आमामा, यताको पनि दिनु कि जस्तो लागिरहेछ फेरि।
नदिनु, त्यो कसैले किन राख्नु अरे, अब लान्छु नि त।
लानु नि।
ए कुरा अनि then मलाई मनपर्ने फेभरेट सबै यो जति पनि छ सबै मेरो फेभरेट हो। अनि मम्मीले चाहिँ भेला पारेर दिइहाल्नु भएको छ कचाकुचु कहाँदेखि निकालेर होइन। अनि त्यहाँदेखि अब लगेर खाने हो होइन। हाम्रो लागि पठाइदिनु आँट्नु भएको छ। अनि तपाईँहरू चाहिँ के खानुहुन्छ भनेको, अनि उहाँहरूको लागि चाहिँ हेर्नु यति भात राख्नु भएको। अब मेरो माथि यत्रो झोला छ, अनि झोलामा अनि सामान चाहिँ फेरि यति छ, कसरी खदार्नु, खदारेर लानुपर्ने छ।
बेसरी अग्लीले खदार्नु, त्यहाँदेखि लानु ल।
ल ल, माछा देख्न सक्नुहुन्छ। यो चाहिँ पेरङ्गा, हाम्रोतिरको पेरङ्गा भन्छ। अनि यो चाहिँ माछा हो, कस्तो मिठो अरे के।
आमा।
अब कहिले आउने अरे, एक महिना समथिङ, एक महिनापछि भेट भइहाल्छ फेरि। पर्दैन हौ पैसा त, पर्दैन, राख्नु न, पर्दैन।
पैसा यतिलाई राम्रोसँग जाऊ है, हजुर त दाजुसँग आइपुग्दै आइपुग्छ नाना।
आयो आउनु ल ल ल ल, बाई बाई बुवा, ल ल, नरोइबस्नु त्यहाँ।
ल बाई बाई लु, राम्रोसँग पुग, राम्रोसँग अब दाजुसँग ल। नरुनु रुँदिनँ।
ए विराटनगर आइपुगेको छु। अनि यहाँनिर आइपुग्यो। ए अब चाहिँ हिँड्यो है guys, let's go.
The safety instruction card placed in the seat pocket in front of you. Thank you for your kind attention.
Hello guys, welcome back to my YouTube channel. अनि सबैजनालाई न्यानो न्यानो भयो होइन। तपाईँहरूको खबर के छ? मेरो चाहिँ एकदमै ठिक छ। अनि मलाई यहाँ म चाहिँ घरभित्र नै छु होइन। अनि थोरै काठमाडौँमा काम भएकोले गर्दाखेरि चाहिँ म 15-20 दिनको लागि काठमाडौँ जाँदैछु। अनि यहाँ अब काठमाडौँ जान लागिरहेको छु, भोलि जाने हो। अनि यो चाहिँ मम्मीले काठमाडौँमा बस्दाखेरि खानको लागि सुकुटी बनाइदिनु भएको छ मम्मी र बुवाले। अनि म चाहिँ अब भोलि जाने भएकोले भारीहरू प्याकिङ गर्दैछु। अनि यहाँ मम्मीले चाहिँ के भन्छ भारीहरू मिलाइदिँदै हुनुहुन्छ होइन, सुकुटी मिलाइदिँदै हुनुहुन्छ त्यहाँनिर मम्मीले। अनि के गर्नु होइन, जानुपर्छ, यस्तै हो अरे, यस्तै हो। अनि त्यही भएर यस्तै हो, यस्तै हो, यस्तै हो, यस्तै हो सक्ने।
यस्तै हो, कामले अब जानु पनि पर्यो नि, मम्मीलाई मात्रै पर्खेर पनि त भएन।
अब हामी चाहिँ यो के हो, चामल अनि सुकुटी लानु पर्यो होइन।
यो त
के छ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टिमुर छ अनि खोर्सानी छ, अनि यहाँनिर चाहिँ मह है। ओ my God होइन, यो महले चाहिँ सर्दी के पो जान्छ यसले?
सबै थोक जान्छ नि, अब जिउ दुखेको निको हुन्छ, रुगा खोकी मर्की
यो चाहिँ एकदम हेल्थको लागि राम्रो हुन्छ होइन। अनि त्यही भएर हामी भए बिरामी हुन्छ के हुन्छ भनेर मम्मीहरूले पठाइदिनु भएको छ। अनि मलाई बेस्ट मनपर्ने चाहिँ टिमुर अनि खोर्सानी, जिरे खोर्सानी। यो चाहिँ के भन्छ सुकाएको खोर्सानी, यस्तो मिठो छ टिमुर पनि सुकाएको डल्ले खोर्सानी, जिरे पो भनेछु।
डोल्ले अख परे
अनि यहाँनिर छ, यहाँ अर्कै सुकुटी छ, यो चाहिँ मलाई मुमाले पठाइदिनु भएको छ, सुकुटी अनि खोर्सानी छ यहाँनिर। अनि यहाँनिर चाहिँ छ मकै, हरियो मकै होइन, गाउँको मकै तल गएपछि खानु मन लाग्छ। अनि प्लस मेरो दिदी काठमाडौँमा हुनुहुन्छ, अनि मम्मीले चाहिँ दिदीको लागि स्पेसल, दिदीको लागि यो मकै चाहिँ मैले चाहिँ यहीँ खाइहालेँ होइन। म लान्न भन्दा पनि लैजा लैजा दिदीले खान्छ भन्नुभएको छ, त्यही भएर लग्दैछु होइन। अनि यहाँनिर चाहिँ के छ मम्मी?
सिन्की गुन्द्रुक मासेम।
यहाँ चाहिँ सिन्की गुन्द्रुक मस्याम छ होइन। अब म चाहिँ अब के भन्छ यहाँ बसे पनि, ए उता बसे पनि मलाई चाहिँ एकदमै मनपर्छ सिन्की गुन्द्रुक मस्यामहरू चाहिँ एकदम धेरै नै धेरै नै मेरो फेभरेट हो। यो सबै जति पनि मम्मीले पठाइदिनु भएको छ। राजदाइले फोन यहाँ हेर्नु है, मम्मीले यत्रो धेरै एक उयो नै पो पठाइदिनु लाग्नु भएको रहेछ नि। अब यत्रो धेरै कति मिठो हुन्छ सुकुटी, मलाई कस्तो मनपर्छ होइन। अनि मम्मीले चाहिँ सबै हाम्रो लागि पठाइदिनु आँट्नु भएको छ। अनि तपाईँहरू चाहिँ के खानुहुन्छ भनेको, अनि उहाँहरूको लागि चाहिँ हेर्नु यति भात राख्नु भएको रहेछ, यति भाग राखेर सबै हामीलाई नै पठाइदिइराख्नु भएको छ। अब आफै खानु भनेको मान्नै हुन्न, के गर्ने होला। कति धेरै पो छ त यसले त कति हामीलाई त 10 थाक, 10 थाक त होइन, जस्ट धेरै पुग्छ नि होइन। कति धेरै छ नि। तपाईँहरू के खानुहुन्छ अलिक राख्नु न,
के गर्नु त, यहाँनिर यति धेरै छ, हामी त जहिले भइरहन्छ गाउँमा त, अब यति त हो नि भए त म त झन् अझै योभन्दा डबल त्रिपल कति पठाउँथेँ त, अहिले जुडेको यति नै हो, यति सबै लानु।
कति अब सबै छ, अलिकति तपाईँ राख्नु न,
आमामा, यताको पनि दिनु कि जस्तो लागिरहेछ फेरि, अलिक बुबा चाहिँ अब खानुहुन्छ होला भनेर।
नदिनु ल ल। अब यत्रो धेरै लगेर जाने हो, अब दिएको कसैले किन राख्नु अरे, अब लान्छु नि त।
लानु नि, लगेर एउटा दुईटा आलुसँग मिसाएर खानु।
ए हालिदिनु न तपाईँले, मम्मीले अब सबै दिइहाल्नुहुन्छ।
अब लानु है लानु मेरो बुनु, अब एक महिना 10-15 दिन हो, धेरै दिन जानेन।
15-20 दिनको लागि जानु आँटेको मम्मीलाई छोडेर।
त्यही भएर। तर मेरो छोरीको महत्त्व त एक दिनको पनि कति हो कति अब छ नि त, के गर्ने, तै पनि अब पठाउनै पर्छ।
कति हो कति हो। अब यहाँ हुँदाखेरि चाहिँ म अलिक अल्छेनी अल्छेनी, बिहान चाहिँ ढिलो उठ्छु, तर उठेपछि चाहिँ तातो पानी खानु चाहिँ भन्छु है, भात खानु भन्छु, तातो पानी खानु भन्छ। म गएपछि कसले भन्छ, फोन गरेर भन्छु।
काम सघाउँछ नि बुनुले, कति धेरै काम गर्छ।
अब
अब काम गर्छ भनेर राखिहाल्नु नमिल्ने, जानुपर्छ, जानु राम्रोसँगले यो लैजानु।
मिल्ने भए त म यहीँ बसिहाल्थेँ नि, के गर्नु त हौ जिन्दगीमा अब।
अनि यो पनि ठुलो मासु है यो चाहिँ।
अनि अब होइन कामहरू त अलिअलि अब असारमा गरियो, सबैभन्दा पुग्छ है राख्नु है।
पुग्छ कि पुग्दैन यो?
अनि अब त्यस्तै हो, अब धेरै होइन, अब एक महिनाको लागि मात्र जानु आँटेको नि त म।
अलिक लैजाउँ न। ल त्यति है, यहाँ सुकाइराख्छु फेरि।
ल ल, ए यत्रो धेरै।
अब के त बाइकमा जानुपर्ने, नभए त अलिक के के लाउँथेँ नि त, अब यति नै लानु।
अहिले चाहिँ हाम्रो के भएको छ भने डाइरेक्ट गाडी नजाने रहेछ। अनि गाडी डाइरेक्ट नगएको कारण गाडी रोक्दै रोक्दै जाँदाखेरि चाहिँ 4-5वटा गाडी चेन्ज गर्नुपर्ने अवस्था भयो। मैले एउटा गाडीले तल बुमलिङ, अर्को गाडी हेलुवादेखि खाँदबारी, खाँदबारीदेखि इटरी, इटरीदेखि भाउन्ने, अनि भाउन्नेमा म बस्छु। अनि काठमाडौँ एकैचोटि गर्दा मैले 5-6वटा गाडी चेन्ज गर्नुपर्ने कारणले गर्दा खाँदबारीसम्म चाहिँ मैले दाईलाई पुऱ्याइदिनु भनेकोले भोलि दाई आउनुहुन्छ नि, दाईले लगिदिनुहुन्छ मलाई। अनि बाइकमा यो सबै सामान लानुपर्ने छ होइन, अब यति धेरै छ कोसेलीहरू।
त्यो पनि सक्छ सक्दैन।
अनि अब अटाउँदै अटाउँदै, तर यो हेर्दा यति थोरै छ तर यति महत्त्वपूर्ण कुराहरू छ। अनि एकदम हेल्दी कुरा, अनि then मलाई मनपर्ने फेभरेट सबै यो जति पनि छ सबै मेरो फेभरेट हो। अनि मम्मीले चाहिँ भेला पारेर दिइहाल्नु भएको छ कचाकुचु कहाँदेखि निकालेर होइन। अनि त्यहाँदेखि अब लगेर खाने हो होइन, मलाई चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ अब मेरो माथि यत्रो झोला छ, अनि झोलामा अनि सामान चाहिँ फेरि यति छ, कसरी खदार्नु, खदारेर लानुपर्ने छ।
बेसरी अग्लीले खदार्नु, त्यहाँदेखि लानु ल।
ल ल त्यस्तै छ।
अब यति नै हो, यति नै हो बुनुको।
मेन दुःखको कुरा भनेको म भोलि काठमाडौँ गइहाल्छु, अनि गएपछि मैले खाने जाँड कसले खान्छ, जाँड कसले दिन्छ मलाई, कसले?
न रक्सी बोक्नु मिल्ने, जाँड बोक्नु मिल्ने, नभए त एक ड्रम बोकाइ पठाउँथेँ नि म उतैमा।
अब प्लेनमा उडाइ पठाइदिनु न।
प्लेनमा अब लगाउँदैन। अब त एक ड्रम बोकाएँ, 3 महिना त पुग्थ्यो मेरो कान्छी त।
मलाई एक ड्रमले 3 महिना पुग्न अलिक मुस्किलै छ होला। के पो भयो नि हाम्रो चारो। अब यो चाहिँ लगेर जाने हो होइन। अझै यति धेरै दिएर नि चित्त बुझेकै छैन हाम्रो मम्मीलाई चाहिँ के दिनु म,
दिनु त मन लागिरहन्छ नि, भारी चाहिँ अब बाइकमा कसरी लान्छ त, लानु सक्दैन ल, यति पनि पानी परेको परेको।
के लानु त हौ। अब धेरै होइन, म अब एक महिनापछि फर्किहाल्छु, एक महिना पनि बस्दिनँ होला सायद होइन, म फर्कि नै हाल्छु। यहाँ चारो पकाउँदै थिएँ कि मैले। अब होइन म चाहिँ फेरि सामान प्याक गर्दैछु। सामान के कति धेरै भयो कि भगवान्, म रुनु कि हाँस्नु। मेरो लुगा नै कम त धेरै छैन, मेरो सुरुवाल लानै पर्यो। यहाँनिर के छ भने अझै पनि प्लस भएको छ के, स्पेसल्ली हेर्नु मिल्छ कि मिल्दैन गर्न के हेर्छु होइन। सबैजना आमाहरू चाहिँ के साह्रो मायालु हुँदो रहेछ हौ। म त होइन आफ्नो छोराछोरीको लागि चाहिँ यहाँनिर चाहिँ मैले अनबक्सिङ पनि के गर्नु होइन, सुकुटी जस्तो देखेको छ कुखुराको मासु होइन, यो खासमा दुई खुट्टे कुखुराको मासु हो।
यो माला चाहिँ के
अनि यो कुखुराको मासुको पनि सुकुटी बनाउँछ होइन, सुकुटी बनाएर अनि यो चाहिँ सुकुटी बनाएर के भन्छ पठाइदिनु भएको होइन। यहाँनिर यस्तो कस्तो बनाउनु भएको छ भने होइन, यो चाहिँ खोर्सानी, यताको खोर्सानी कस्तो मिठो हुन्छ नि त, अनि त्यही भएर। अनि यो चाहिँ हेर्नु कुखुराको मासुको सुकुटी है, यो चाहिँ कस्तो छ भने ए कस्तो राम्रो, ठ्याक्कै उयो अब रागाको सुकुटी जस्तो आएको होइन, यो कुखुराको मासुको सुकुटी है, कुखुराको दुई खुट्टे पनि प्लस भएको छ। यो चाहिँ मलाई निनीले दिनुभएको है। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ यहाँ के छ के छ के छ, यहाँ पनि छ माछा। कति धेरै सामान के। अब यो माछा, ए माछा देख्न सक्नुहुन्छ, यो चाहिँ पेरोङ्गा, हाम्रोतिरको पेरोङ्गा भन्छ नि, यो चाहिँ माछा हो, कस्तो मिठो अरे के, यो चाहिँ माछा हो होइन। अनि यो भित्र चाहिँ माछा छ, यो चाहिँ पेरोङ्गा, यतातिर चाहिँ यसरी नै बेचिन्छ नि त, अनि यसरी नै लगेको, अनि यसरी नै पठाइदिनु भएको छ। अनि यो पेरोङ्गाको चाहिँ माछा हो, स्पेसल्ली माछा। अनि यता आफ्नै हाम्रै खोलाकै, यहाँ घरदेखि नजिकै छ नि त खोलामा, सङ्खुवा खोलाको असला माछा भनौँ न, अनि यो माछा पनि छ, अनि माछा पनि लाने हो। अनि यता चाहिँ दुई बोतल मह छ, यो चाहिँ म तपाईँलाई देखाउँदिनँ। अनि यो माछा, कुखुराको मासु, सुकुटी यति धेरै, ओ my God, म त धनी भइसकेँ हो, धनी भइसकेँ। ओ बाबुआमाको माया त कसले गर्छ हौ बाबुआमाले जस्तो, यो कहाँ कहाँदेखि खोजेर ल्याइदिनु भएको।
किनेर आफैले त कहाँदेखि सक्ने होइन, अब बुढेसकालको बेला कहाँदेखि माछा उयो गर्नु जानु, अनि किनेर खोजेर ल्याइदिनु भएको भनौँ न। अनि यति धेरै छ होइन मेरो सामान चाहिँ, गाह्रो छ यति दुईजनाको बाबुआमाले जति माया त कसले गर्छ। अनि अब मेरो झोला छ यत्रो होइन, कसरी लाने त। ल यो सबै म्यानेज गरेर जसरी भए पनि लानु परेको छ, किनकि यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ। गाइस होइन, म चाहिँ अब जान लागेको, कस्तो चिसो चिसो छ हौ, अझ मर्निङ मर्निङ छ होइन। अनि अब जान आँटेको, पानी पनि परिरहेछ हल्का। चुचु कपाल चाहिँ यस्तो कसेर जानुपर्छ सोच्दैछु म।
लाटीको आमा।
अब कहिले आउने अरे, एक महिना समथिङ, एक महिनापछि भेट भइहाल्छ फेरि। अब जानु आँटेको दाजु, अब जाऊँ है।
ल राम्रोसँग जाने कसरी पुऱ्याउँछ ला उसको दादाले।
पानी त रोकिन्छ होला नि ल।
ल अब जाने हो गाइस हामी। गरौँ छ।
कसले
यो चाहिँ के हो कान्छी?
आलु होइन, यो मात्र नि दाजु,
यो पनि लाने? ए
खै म बोकिदिन्छु,
यो लगेर जाने। चिप्ली लड्यो भने आँगनमा।
आफै बोक्ने।
कोकमा
कस्तो यो ब्याग चाहिँ बोक्दिनँ न।
खै म बोकिदिन्छु, दुईजनाले बोक्ने। चिप्लिन्छ आँगनमा त माथि माथिबाट लिएर बल्ल बल्ल हिँडेको त मोक्छ मङ्गलाम।
यत्रो धेरै छ क्या मेरो सामान। आउनु ल, अब जानु त होला नि।
तपाईँ तल झर्नुहुन्न होला ल।
झर्छु नि, मलाई पुऱ्याउनु जानुभएको रे मम्मी बुवा चाहिँ।
दक्षिण झर्दै होला
कम्ती
ल लाग्यो काठमाडौँ। म त काठमाडौँ गए जस्तै लागिरहेको छैन। पानी परिरहेछ, हाम्रो बाइक चाहिँ यहाँ छ होइन, पानी कस्तो परिरहेछ चन्दनपुरतिर। बाइक त यस्तो रहेछ, कहाँ बाँधौँ त यो?
दाजु रेनकोट
काम चाहिँ मान्छु क्या, तर यसो पानी खेल्नु मात्रै हो।
ल रेडी भयो मेरो झोला। झोलै गर्दाखेरि गाह्रो भयो।
रेनकोटले
दुईजना एक पुरै छोप्नु ल नि पछाडि।
पछाडि मेरो लु जाने मम्मी बुवा।
ल
ल कोकपा नि अब बिस्तारै
अँ
खै त ल नानीले अब राम्रोसँग लगिदिनु।
जान्छौँ। कान्छी तै थियो गयो, कान्छी तै थियो गयो।
ताइतिएको ताइतिम पर्छ।
सकुशल यात्रा होस्।
राम्रोसँग जानु है। दाजुले आज त लग्नु भएको छ, खुसी छ ल।
मम्मीले के पर्दैन हौ पैसा त पर्दैन, राख्नु न,
पैसा यति ल
धारा आमा छोरीमा लेनदेन भइरहेको छ, दिने लिने।
पर्दैन।
राम्रोसँग जाऊ है। अझै त दाजुसँग आइपुग्दै आइपुग्छ।
आयो
ल नानी जानु ल ल हो दाजु।
ल नि कोप्पा है, अब लाग्यो
आज त दाजुले अब खातबारी पुऱ्याउनुहुन्छ, कसरी दाजु आइपुग्छ अन्त जाने ल।
ल रुनु आँटिसक्यो, आउनु ल ल ल ल बाई बाई ल बुवा ल ल नरोइबस्नु त्यहाँ।
ल ल ल ल ल बाई बाई लु, राम्रोसँग पुग, राम्रोसँग अब दाजुसँग ल। नरुनु
हुँदैन।
ल ल नानी ल
ल ल
लाग्यौँ है।
ल।
लु गयौँ गाइस। त्यो पानी त छिर्के आउने रहेछ, छिर्के छ। हामी चाहिँ यता अलिक तल तल पर आइपुग्यौँ। जिउ दुख्यो बाइकमा त, कस्तो नमजा भएको क्या, जिउ दुख्यो, खुट्टा दुख्यो, के दुख्यो दुख्यो। ए ल एउटा खोला तरियो। यो चाहिँ बाइक जाने भयो यो ठाउँ चाहिँ। यो तल चाहिँ पुल, योदेखि चाहिँ अरुण र सङ्खुवा खोला मिसिएको। अनि यहाँदेखि चाहिँ गाडी आउँछ है। अस्ति ऊ त्यस्तो म्यानेज गरेको थिएन क्या दाजु, अहिले गरेछ।
बनाइसकेको थिएन क्या
कम त डर लागेको नि।
इनार जब खनेको थियो होला वालको लागि।
भर्खर जस्ट बन्दै गरेको भनौँ न, उद्घाटन नै भएको थिएन क्या दाजु, त्यही भएर। ल है गाइस, फाइनली हामी चाहिँ खातबारी आइपुग्यो। यतातिरको वेदर चाहिँ यस्तो छ, सेम
गाडीको पत्ता
गाडी गाडी फोन हामी चाहिँ खाँदबारीदेखि अब इटहरीसम्मको यात्रा ट्याक्सी होइन, अब चलेगा हमारा। अगाडिको सिटमा बसेको छु होइन, अलिअलि अलिअलि गाडी लाग्छ त्यही भएर। गर्मी गर्मी छ यताको वेदर यस्तो भए पनि टु मच गर्मी क्या। हामी चाहिँ भेडेटार आइपुग्यौँ होइन। यहाँ चाहिँ पानी परिरहेको रहेछ, धुमधाम धुमधाम। अनि अब धरान पुग्न आँट्यो, अब छिटै घर पुगिन्छ। अनि यो चाहिँ होइन मलाई मम्मीले दिनुभएको थियो होइन। तपाईँ यस्तो माया कि अब यो बाटोमा खाजा खानु भनेर मम्मीले दिनुभएको थियो, तर होइन मैले चाहिँ मम्मीले दिनुभएको भनेर साँचेर ल्याएको छु। यो भित्र के के छ हेरौँ है। अनि यस्तो भयो है, म हिजो बाटोमा खाजा खानु नि सकिनँ कि यस्तो बिरामी भएको थिएँ, त्यो गाडीले मातेर गाडी लाग्यो कि मलाई चाहिँ। अनि यस्तो गाडी लागिरहेको थियो, अनि मम्मीले पैसा दिनुभएको थियो होइन, यस्तो मायाले लादिनँ भन्दा भन्दा पनि दिनुभएको थियो यहाँनिर। अनि यो चाहिँ के को कति छ हेर्छु ल, मैले हेरिनँ कसम होला, हेरेको पनि थिइनँ, अहिले हेर्छु भनिरहेको थिएँ। अनि यो 100 रुपियाँ भयो, पैसा झऱ्यो यहाँ। यो 100 रुपियाँ भयो। अनि यो भित्र 1000 रुपियाँ, 1000 रुपियाँ दिनुभएको रहेछ, 100 रुपियाँ। अनि यता अरू पनि छ 50 रुपियाँ अनि 20 रुपियाँ दिनुभएको रहेछ। यति धेरै दिनुभएको रहेछ मम्मीले पैसा होइन। यो पैसा चाहिँ म चलाउँदिनँ, एकदम राख्छु राख्छु, पछि धेरै जरुरत पऱ्यो भने मात्र चलाउनु पऱ्यो। अनि यो चाहिँ मेरो मम्मीले दिनुभएको भनेर मैले ठ्याक्कै यहाँ राखेको थिएँ छुट्टै। गाडी भाडा पनि दिनुभएको थियो, यो चाहिँ खाजा खानु भनेर मम्मीले दिनुभएको थियो। अनि म चाहिँ आइपुगेँ यहाँनिर होइन घरमा, यो पनि अब मेरो हाम्रो घरै हो। अनि यस्तो गाडी लागेको थियो, म मातेँ होइन, धेरै नै गाडी लागेर ओ my God यस्तो गाडी लागेको, मलाई खाना नि खाँदैन। म हिजो आएँ, आएर सुतेँ, 7 बजीतिर आइपुगेँ होला। अनि आएर दादाले चाउमिन र चिसो दिनुभएको थियो, थोरै खाएँ। अनि यस्तो भोक पनि लागिरहेको थियो, तर त्यो गाडीले उल्टी आएकोले उल्टी उल्टी आइरहेको थियो कि। अनि म सुतेँ एकैचोटि, सुतेर बिहान 8 बजी 9 बजी उठेँ। अनि उठेर चाहिँ अनि नुहाएँ, लुगा धोएँ, अनि फेरि खाना खानु भन्छु यस्तो उल्टी आउने है, ओ my God, खाना खानु नि नसकेर अनि यस्तो गाह्रो भएको थियो मलाई होइन। अनि त्यहाँदेखि खाना पनि खाइनँ मैले। अनि यहाँ चाहिँ डिउ चाहिँ छ, डिउ चाहिँ खान्छु भनेर डिउ अनि मोमो चाहिँ खाएँ मैले, खाना चाहिँ खाएको छैन। यस्तो खोइ के भयो भयो, मोबाइलै हेर्न नि मन छैन, यस्तो कमजोरी भयो, सेट यस्तो कमजोरी भयो होइन। यहाँ कपालमा चाहिँ बाँधिरहेको छु क्या, टाउको चिसो लागेर होइन। अब काठमाडौँ, ओ my God, अब चाहिँ म चाहिँ काठमाडौँ सवारी। अनि मेरो दुईजना भाउजूहरू हुनुहुन्छ, माया लागिरहेछ। यता जेठी भाउजू सामान बोकिदिँदै हुनुहुन्छ, माइली भाउजू चाहिँ माथिदेखि हेर्दै हुनुहुन्छ। अनि अब चाहिँ हिँडियो होइन काठमाडौँतिर, दाइले पुऱ्याइदिन्छ। अँ गरौँ छ है, झार्नु सक्नुहुन्छ कि नै। अनि अब गुटुङटुङ काठमाडौँ लाग्यो, let's go होइन। मेरो 11 बजीको फ्लाइट हो, यहाँ 10:30 भइसक्यो, मलाई मार ढिलो भइसक्यो। ओके बोक्नै सक्नु भएन, आउनु आउनु, म यहाँ बिचमा पस्छु। जेठीले हालिदिँदै हुनुहुन्छ बिचमा। भारी त यस्तो पो छ है दाजु, दाजु यता भाउजू। ए पक पक मेरो छाता छ डिक्कीमा। अनि सो म चाहिँ विराटनगर आइपुगेको छु। अनि यहाँनिर बोर्डिङ पास गरेर पनि वेटिङमा थिएँ। अनि यहाँनिर प्लेन पनि आइपुगेको छ। अनि हामी चाहिँ यही प्लेनमा जाने हो। अब कतिखेर उडाउँछ हेरौँ, वेट गरिरहेको छौँ हामी चाहिँ यहाँ। ल हामी चाहिँ आइपुग्यो, ए अब चाहिँ हिँड्यो है गाइस, let's go. विराटनगरलाई बाई बाई गर्दै काठमाडौँतिर इन्ट्री। अब हाम्रो let's go. कस्तो राम्रो सिन देखिरहेछ यताको।
Study the safety instruction card placed in the seat pocket in front of you. Thank you for your kind attention.
Kathmandu आइपुग्यो है गाइस फाइनल्ली।
यो पछाडिको बस हो। ओके गाइस, म चाहिँ होइन काठमाडौँ आइपुगिसकेँ, अझै ल्यान्ड भइसकेको छ नि त, यस्तो रिङ रिङ भइरहेको छ प्लेनमा पनि, के गर्ने गाह्रो छैन। अनि म चाहिँ यहाँ दाइलाई इनड्राइभ बुक गरेर अब रुम जाँदैछु होइन, बाइकमा जाने हो दाइसँग इनड्राइभमा, ट्याक्सीमा चढ्न सकिँदैन अलिक, अनि त्यही भएर इनड्राइभमै नाङ्न पाइन्छ, नाङ्ने हो जाने हो नि, को घुम्छ यार। म चाहिँ फाइनली रुम आइपुगेँ होइन, अवस्था चाहिँ यस्तो बनाइदिइहालेँ, नानाले मजाले मिलाएर राख्नु भएको रुम चाहिँ। अनि म चाहिँ होइन अब कति पछि आएको छु नि त हौ मेरो रुम अरे कि। अनि मेरो स्कुटर छ तल, अनि स्कुटर छुनु मन लागिरहेको थियो, ठ्याक्कै अब स्कुटर निकालेर म चाहिँ आँटिरहेको छु। अनि मेरो स्कुटर पनि चेक गर्नु पऱ्यो, अब 2 महिना भयो मैले नचलाएको, यस्तो बाहिर जान लागिरहेको छु। अब नाना कतिखेर आउनुहुन्छ, नानासँग त बेलुका मात्र भेट हुन्छ मेरो त। Oh my God. Like guys होइन, यी नानासँग चाहिँ फाइनली भेट भइसक्यो।
म त चुडा जस्तो देख्छु के हो?
यो त कति
राम्रै देखिएन।
देखेँ
म त नराम्रो देख्छु।
भन न त। अनि रियल फेस होइन, तर यो त अलिक गोरी छ है म भन्दा चाहिँ।
आयो
के हाँस्नु के सुरुमै हाँसेँ। अनि यसलाई चाहिँ मैले होइन यहाँ कसैले दिएको अनबक्सिङ गर्नु पऱ्यो भनेको त अगाडि हाँस्छ।
अनबक्सिङ चाहिँ यस्तो झोलामा छ फेरि।
म चाहिँ तपाईँलाई भनेको थिएँ नि, म चाहिँ दिउँसो आइपुगिहालेँ, अनि यो चाहिँ अलिक ढिलो आइपुग्छ भनेर, अनि म दिउँसो आइपुगेकोले गर्दाखेरि म 1 बजी आइपुगेको, अनि नानाको चाहिँ ड्युटी 5 बजीसम्म, अनि म चाहिँ नाना आउँदाखेरि चाहिँ लाइभ बसिरहेको थिएँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो गेटमा आउँदाखेरि मैले भिडियो बनाउनु पाइनँ।
के के रहेछ?
अनि सो अहिले चाहिँ होइन लाइभ इन गरिसकेर अनि नानाले चाहिँ के के कसैले
कोतलमा ड्यु ल्याएको चाहिँ त्यो खाइयो। अब के के ल्याएको छ लु निकालेर दे न त।
यहाँनिर छोड्न मैले पो दिने हो त,
अनि ढिलो न ढिलो गर्छ है। आएको म यहाँ आएको म 5:30 बजी आइसकेँ।
चुप
हेर्नु न, 5:30 बजी म आइसकेको 6:30 भइसक्यो।
नबोल्न।
यसले मलाई कसैले दिँदैन यार।
अनि ल यो चाहिँ सबै नानाको लागि, स्पेसली नानाको लागि भनेर मैले गाउँदेखि त्यत्रो गाउँदेखि बोकेर ल्याएको छु। अनि मम्मीले चाहिँ पठाइदिनु भएको, मेरो मम्मीले चाहिँ होइन यो लोबिनी, अनि यो चाहिँ खोर्सानी, सुकेको खोर्सानी। भनेर सोध्नु छैन कसरी देखाउनु म चक्कर कि। अनि सो होइन गाइस त्यस्तै हो, योसँग नि भेट भइहाल्यो। रियाक्सन त अब त्यो हाम्रो अघि नै भइसक्यो, अब रियाक्सन गर्नु पाइएन। 2 महिनापछि
रियाक्सन त अब कस्तो यो त लाइनमा रहेछ कि। अनि म त अनि ठ्याक्कै गेटबाट आएँ, फेरि स्कुटर पनि देखिनँ तल। अनि स्कुटर लिएर कता टाप्सिङ हान्दैछ भनेर साथी त यहीँ रहेछ। अनि म त अनि यहाँ आएर यसो हेरेको गेट फेरि भित्रैबाट लगाएको देखेर ए यहीँ रहेछ सम्झिरहेको थिएँ। त्यस्तो रियाक्सन नै देखा देख्ने उता फिलिली नाच्दै थियो त्यो करनी कि। अनि त्यही हो।
अब चाहिँ नाचिरहेको थिएँ। मेरो स्कुटर तल बाहिर उडाउनु पर्ने।
अनि
अनि त्यही हो, भेट भइगयो।
ए स्कुटर हो यो मकै के
अब thank you जसले फुल भिडियो हेरिदिनु भएको छ, thank you so much. अनि अब चाहिँ हामी दसैँमा नाना सँगसँगै हामी के भन्छ गाउँ जान्छौँ। अब धेरै दिन बस्दिनँ म पनि, यहाँनिर 15-20 दिनको लागि मात्र आएको। 15-20 दिनपछि म नि गाउँ फर्किहाल्नेछु नानासँगै। अनि गाउँमा दसैँ तिहार मनाउने एकचोटि चाहिँ सँगै हुन्छ। सबैजनाले भिडियो हेर्दै गर्नु होला है त।
मेरो पनि मुस्कान राईलाई सब्सक्राइब गरिदिनु क्या युट्युबमा। मेरो नि खतरा म नि भ्लगर हो नि त, अनि खतरा सब्सक्राइबको खाँचो छ त्यो, सबैजनाले सब्सक्राइब गरिदिनु ल।
ल नानाको पनि गरिदिनु होला है।
मिठो हो।
अनि अब होइन के भन्छ भिडियो हेर्दै गर्नु होला। अनि त्यही हो, अब मम्मी बुबालाई भेट्नु जाने फेरि छिटै, अब 14-15 दिन भए पनि मम्मी बुवा एक्लै हुँदा त अलिक गाह्रै हुन्छ नि त। अनि त्यसपछि हामी जाने हो अब। अनि म त्यही हो भनेको। Thank you सबैजनालाई। अब फेरि पनि राम्रो राम्रो अझै दसैँको राम्रो राम्रो भिडियोहरू आउँदै गरेछ, हेर्दै गर्नु होला। माया नमार्नु होला मनिषालाई। गाउँको भिडियो हाल्न नपाए पनि यतातिरको नर्मल भिडियोहरू हालिराख्नेछु। अनि गाउँको भिडियो चाहिँ 10-15 दिनपछि आइहाल्छ है त। अनि चाहिँ दसैँ मनाइन्छ, गाउँको नेचुरल नेचुरल भिडियोहरू फेरि आउने चाहिँ हेर्दै गर्नु होला। Thank you, thank you one.
Thank you so much, I love you.